हेलो नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आज चाहिँ भनेदेखि म निस्किँदैछु कामतिर है, मेसिन लिएर। तेल दुईवटा भरायो, यो मेसिन चाहिँ अस्ति जुगाड गरेर बनाएको छ। अस्ति त रुखको फेदमा जाँदा बिग्रेको थियो, आज चाहिँ हेर्नुपर्छ। अब अघि ट्राई गर्दा ठिकै थियो हो, अब हेरौँ आज चलाएर हेरौँ तल है। ओ आठेन्डुको जानु आँटेको नि, आठेन्डु अस्ति पनि हस्रकै भयो, दुईजना रुखको फेदमा पुगिसक्दा चाहिँ छ होइन, मेसिन बिग्रेको। र अब दिन चाहिँ हेरिहाल्नुहोस्, आज पनि यस्तै छ हो। अघि केटाहरूले भन्दै थियो 2 बजीदेखि चाहिँ आज पनि हावापानी छ भनेर भन्दै थियो। अब हो कि होइन हेरौँ, छिटो छिटो गरेर काममा एकछिन मात्रै, बेसी त लाग्दैन है, एक डेढ ट्याङ्की जस्तो काट्नु छ। त्यहाँदेखि चाहिँ घर फर्केर आएर फेरि केरामटार जानुपर्ने छ है। केरामटारमा आज फेरि एउटा सानो जुगाड बनाउनु छ कि, त्यसै कारण केरामटार जानुपर्ने। अस्ति हावाले लडाएर सिन्ट्याक्स फुटेको छ अरे, त्यो टाल्नु जानुपर्ने छ। र जाने बेलामा चाहिँ चिया अलिकति मागेको, म चाहिँ गम्बुट लगाइहालेको छु नि, यो त घरभित्र जानु भएको छैन। दिदीले मलाई चिया ल्याइदिनु भयो, म चाहिँ अहिले भर्खर तोदेको भएर आएको नि त, त्यही भएर हतार हतार छ मलाई, तिर्खा लागिरहेको छ। दिन आजकलको दिन चाहिँ यस्तै छ है, रमाइलो दिन, मजा आएको ब्युटिफुल दिन, ब्युटिफुल। ल अब काम कुरो सकिहाल्यो है, अब निस्किनुपर्छ। अब यो तेलहरू झोलामा भरेर चाहिँ लाग्नुपर्छ। यहाँ अरू के लानु छ? ए टेस्टर लानुपर्छ। टेस्टर लगेन भने चाहिँ फेरि भरे अलिकति त्यसको एडजस्ट अस्ति मिलाएको थियो कि कोही बेला ठुलो रुखमा हाल्दाखेरि एडजस्ट अलिक मिल्दैन, एकुरेट मिल्नुको लागि टाइम लाग्छ अलिकति कि। त्यही भएर हिजो म फेरि तोदे वायरिङमा गएको थिएँ बेलुका साथ एकछिन, त्यति बेला हिजो चाहिँ देखाउनु सकेन, लाइन थिएन, राति आएको नि आधा रातमा लाइन कि। यहाँ हेर्नुहोस् मेरो कबारहरू छ यहाँ चाहिँ, यो सब जुगाड बनाउनुको लागि थुपारेको है। यो एक्जस्ट बिग्रेकोहरू म चाहिँ फ्याँक्दिनँ, फेरि बिग्रेको एक्जस्टहरू पनि काम दिन्छ है साथीभाइ। एक्जस्ट फ्यान, यसको फ्यान काम दिन्छ, एक दुई दिन यसको फ्यानको जुगाड हुन्छ, यो जर्किनहरू काम दिन्छ भनेर राखिराखेको छु। अब टुल बक्सहरू त्यस्तै छ, हेरिहाल्नुहोस् सरसामानहरू। यो चाहिँ जलेको हो, इलेक्ट्रिकको जलेको बल्बलाई चाहिँ निकालेर चाहिँ डाइरेक्ट गरेर ब्याट्रीबाट चाहिँ बल्दो रहेछ साथीभाइ। यो चाहिँ म चाहिँ यो मेसिनको ब्याट्रीबाट लाइन जाँदा बाल्छु नि। जुगाड भने चाहिँ भयङ्करै गर्छु, कतिवटा जुगाड त म फेसबुकमा हाल्दिनँ हो। मान्छेले मलाई कतिजना कमेन्ट गरिराखेको छ नि, यसले कपी गरेको भन्छ कि, मसँग बसोस् कि मैले कपी गरेको कि मेरो चाहिँ कसले कपी गरेको थाहा पाइहाल्छ हो नि सबै। अब म हाल्दिनँ क्या फेसबुकतिर होइन, ए म कतिवटा जुगाड त हाल्दै हाल्दिनँ, कतिवटा मात्रै हाल्छु होइन। इलेक्ट्रिकको जुगाडहरू त म प्रायः हाल्दिनँ, किन अलिकति डेन्जर हुन्छ, कतिजनाले त गर्नु सक्दैन होइन, त्यसै कारणले। नत्र चाहिँ म चाहिँ अब प्रायः इलेक्ट्रिसियन पुन अब वायरिङहरू गर्छु नि होइन, कतिवटा जुगाड गर्छु, तर अब सबैलाई त्यो गर्नु सक्दैन, त्यसै कारणले चाहिँ म इलेक्ट्रिकपट्टिको चाहिँ म त्यति जुगाड हाल्दिनँ। मान्छेहरू अलिकति रिस्क हुन्छ नि त्यो इलेक्ट्रिकको काममा चाहिँ। अरू जुगाडहरू चाहिँ बोतलको जुगाडहरू है, धेरैवटा जुगाड छ नि मेरोमा, तर बोतलको जुगाड चाहिँ सबसे बेसी हाल्छु है त। र अब निस्किन्छु म, तपाईँहरूसँग भरे भेटौँ है त। काम गर्दा त अब त्यतिकै भिडियो बनाउनु हो, एकैचोटि काम सकेपछि भेटौँ। अहिले चाहिँ भनेदेखि दाउरा सौरा काटिसकेँ, मेसिन डिस्टर्ब हुँदै भए पनि दुःख दुःखले दुई रुख काटेँ। दाउरा काटे चाहिँ यहाँनिर फर्स्ट ह्यान्डको घरमा यहाँनिर है, एउटा ऊ पर काटेँ र एउटा यहाँ तल काटेँ। यहाँ तलको ठुलो थियो, यहाँ परको चाहिँ अलिक सानो। काटिसकेर घरतिर लाग्दैछु, बेला पनि निकै गयो। घर पुगेर चाहिँ फेरि केरामटार जानुपर्ने। अस्ति त्यहाँ हावाले चाहिँ सिन्ट्याक्स लडाएर चाहिँ फुटिरहेको छ भन्दै थियो, अलिकति हालिदियो भन्दै जुगाड गरिदियो भन्दै थियो कि, त्यो गर्नु जानुपर्ने कि। ए हुने हो कि नहुने, कस्तो फुटेको चाहिँ अब थाहा छैन है, तै भए पनि हेर्नुपर्छ तल पुगेर। उकालो हिँडाइ छ नि त, मेसिनको भारी बोकेर चाहिँ खतरा हुन्छ नि मेरो चाहिँ फेरि हो। काम गर्नुभन्दा चाहिँ बोकेर हिँड्नुले थाक्छ। यहाँनिर चाहिँ खुरको फिल्ड, खुर खेल्ने जग्गा हो। अहिले एकछिनदेखि चाहिँ भेला हुन्छ केटाहरू, अहिले दिउँसो सब आफ्नो आफ्नो काममा हुन्छ। बेलुकी भएपछि चाहिँ सबै भेला भएर चाहिँ यहाँ केटाहरू सानो खुर खेलाइ हुँदैन। अब यस्तो चाहिँ बेटिङ हुन्छ, कोही बेला चाहिँ कुखुराहरूमा राखेको हुँदो रहेछ म्याचहरू होइन, म्याच जस्तो बेलुका छ। चान चाहिँ पहिला त लामो हुन्थ्यो, अहिले चाहिँ मोटी गरेछ, ठुलो बनाएछ, मोडिफाई गरेर पुरा हुन्छ। 10-15 जना बेलुका त आमामा पुरा तात लागिरहेको हुन्छ यहाँ उयो खेल्नुको लागि अरे।
खुर खेल्नुको लागि। ल साथीभाइ, हत्तु भयो कि एउटा हातले थाक्यो, एकछिन बादमा भेटौँ है त घर पुगेर। दिन रमाइलो भइरहेको छ। बिहान त भन्दै थियो 2 बजीदेखि उता चाहिँ पानी आउँछ भनेर, तर आएन धन्न। हेरिहाल्नुहोस् कस्तो मजाको छ दिनहरू चाहिँ। र अहिले चाहिँ भन्ने साथीभाइ म चाहिँ रेडी भएर अब चाहिँ निस्किनु लागेको है। अब यी सामानहरू तमान मेरो अर्को छोटो उयो चाहिँ भेटेन हो, स्ट्यान्ड चाहिँ कहाँ पऱ्यो पऱ्यो साला। यो भित्र छोटो चाहिँ लैजाउँ भनेको देखिन। ए स्ट्यान्ड लामो भएको छोटो चाहिँ लैजाउँ भनेको, यो लामो त बोक्नै गाह्रो, त्यही भएर चाहिँ खोजी हिँडेको भेट्नै छैन हो। यहाँभित्र चाहिँ हाम्रो कडामा के गर्दैछौ? ओ भनिस गडको छ हौ खबर। ए हल्का त बिचरा धुइदिएन। को भए अरे, को भए अरे भन्दा को बाजे धुन्थ्यो अरे? मेरो भिडियो त्यहाँनिर हेर्दा रहेछ यो मेरो भानिसले हेर्दै उयो हेर्दै जुटो धुँदै रहेछ है। र अब चाहिँ म चाहिँ निस्किँदैछु सिधा केरामटारतिर है। ढिलो भइसकिसक्यो हो, छिटो छिटो निस्किनुपर्छ। ल साथीभाइ एकैचोटि अब केरामटारमा भेटौँ ल। अब तपाईँहरूलाई यस्तै भिडियो चुपुर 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 देखाउने पऱ्यो, किन भन्दाखेरि नि म ढिलो भइसक्यो नि, रात पर्छ हो, भित्र तल चाहिँ टाइम लाग्छ किन त्यो बनाउनु हो, टाल्नु पर्छ। ए यहाँ रहेछ, यो चाहिँ अलिक छोटो छ नि मेरो स्ट्यान्ड के, अर्को चाहिँ लामो भएर क्या। ए यो चाहिँ लामो छ हो, अन्त चाहिँ यो छोटो चाहिँ मेरो ब्यागमा आउँछ नि त यो चाहिँ। अब दाजुको बाइक लिएर जाँदैछु, आजसम्म चाहिँ दाजुको बाइक मेरो हातमा छ हो। मामाको घोडामा चाहिँ भानिसको हिही भनेर चाहिँ यो हो। सबैजना यहाँ अब बेलुका सबै ड्युटी, सबको आफ्नो आफ्नो ड्युटी सकेर चाहिँ यहाँनिर बसो बसाइ छ हो। यहाँ चाहिँ आमा बाबु छोरीको माठो गफ हुँदो रहेछ यहाँ हो। अन्त यहाँ चिफ गेस्ट चाहिँ यहाँ रहेछ हो, छोरालाई चाहिँ हेपेछ हो, माथि राखिदिएछ हो। अन्त यहाँ माथि चाहिँ फेरि डढेलो चलाउँदै रहेछ ऊ माथि हो, खरबारी डढाउँदै रहेछ हो। अनि बाँचेको हाम्रो चाहिँ घरमा कुखुरा दुईटा हो। सबै डिटेल्स दिइहालेको। ल साथीभाइ ढिलो हुँदैछ लागेँ। र साथीभाइ अहिले चाहिँ भनेदेखि म केरामटार आइपुगेँ। तपाईँहरूलाई यो केरामटारको नजारा देखाइदिइरहेछु हल्कासँगले है। र अब यता चाहिँ तपाईँहरूलाई देखाउनु पर्दा भुटान हो, तपाईँहरूलाई कति देखाउनु है, तपाईँहरूलाई थाहै छ यो एरिया त। तै भए पनि हेर्नुहोस् यो भुटानको टक्कै सिमाना, यहाँ चाहिँ टक्कै पारिपट्टि भुटान, यहाँ वारी इन्डिया। र यहाँ चाहिँ होमस्टे हेरिहाल्नुहोस् कस्तो मजाको देखिरहेको छ, हेभी देख्दैछ यहाँ। र यो हाम्रो खेतबारी कस्तो लाग्यो तपाईँहरूलाई? पछाडिको भ्यू है दामी देख्दैछ है। हुन चाहिँ म सिन्टेक्स टाल्नु आएको, तर भ्यू देखाइबस्यो भने त अँधेरो चाहिँ हुने रहेछ है। तर केही छैन है, यति मजाको देखिरहेको छ पछाडि हो। अब हाम्रो जग्गाको चाहिँ यहाँ अब एकदम ब्युटिफुल प्लेस भन्दा पनि हुन्छ यो जग्गालाई चाहिँ। अब मेन हाम्रो घुम्नु जाने आउने जग्गाहरू नै अब यहाँ मुनि होमस्टे हेरिहाल्नुहोस् है। होमस्टे हो, यहाँ दुईवटा रुम छ होइन नामग्याल दाजुको। र अब यतै क्या मजाको देखिरहेको छ यता पर है, मजाले देखिरहेको छ। ए र यहाँ चाहिँ टेन्ट हाउस बनिँदो रहेछ है। यो भित्र चाहिँ टेन्ट राख्छ होला सायद, यहाँ माथि चाहिँ टेन्ट राख्छ होला। ए बनिँदै गरेको, यसको भित्र टेन्ट हुन्छ छाना लाएर खर छाएर चरक्कैसँगले होला। ए कस्तो मजाको देख्छ है साथीभाइ हो। अब म चाहिँ खासमा दाउरा बटुल्न आएको, आगो फुक्नुको लागि जुगाड गर्नुपर्ने छ नि त यहाँ माथि। रात पर्छ होला आजको जुगाड गर्दा गर्दा है। ल साथीभाइ एकछिन बादमा भेटौँ है। र साथीभाइ सिन्टेक्स टाल्नुपर्ने चाहिँ यो हो कि हेर्नुहोस् न, अब फुट्नु पनि फुट्नु यति साह्रो डरलाग्दो फुटिरहेको रहेछ यहाँ हो। यहाँ अब कहाँ कहाँ चाहिँ फुटेको रहेछ रहेछ, यो त टाल्नु पनि हरेस लाग्दो रहेछ नि, यहीँ फुटेको रहेछ हो। अब टाल्दै त भनेको छ, अब हेरौँ कसरी हुन्छ कति हुन्छ, टाल्ने कोसिस गर्छु है त म। आगो फुक्नु लागि त्यहाँ पराल लिइराखेको छ, आगो फुक्नु सबैभन्दा पहिला चाहिँ आगो फुक्नु पर्ने छ यहाँ। ल आगो फुकिसकेर भेटौँ है त। र साथीभाइ आगो पनि मैले ए र साथीभाइ आगो पनि रेडी है। अब यो हँसिया भाँचेको पोल्दैछु है, अनि यो खालको जाली लिएर आएको छु टाल्नुको लागि है। यस्तो जालीहरू यहाँ राख्दै टाल्नुपर्छ नि त, यसलाई दबाउनुपर्छ भित्र है। अब हेर्नुहोस् त, यहाँ फुट्नु पनि यति डेडली फुटिरहेको छ। यहाँदेखि फुटेको कति 1 2 3 4 5 जग्गा फुटिरहेको छ। यो त झन् परै पुगिरहेको छ फुटेर, यतै यहीँसम्म पुगिरहेको छ। हेर्नुहोस्, अब यसलाई टालेर देखाउँछु है त। अब टाल्दाखेरि त तपाईँहरूलाई देखाउन सक्दिनँ है, टालिसकेर देखाउँछु तपाईँहरूलाई है। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि गर्दा गर्दा रात पनि पऱ्यो है। मैले यति टालिसकेको भनौँ न है। अब यत्तिको टालिसकेको छु मजाले। यहाँ कस्तो फुटिरहेको थियो है। अब यहाँदेखि फुटेको यता पुगेको थियो, यहाँसम्म पुगेको थियो है। यहाँ मजाले टालिदिएको छु। अब यी मजाले टालिदिइराखेको छ। अब हेर्नुहोस्, अब पानी चुन्छ चुन्दैन त्यो चाहिँ अहिले ट्राई गर्नु पाएन, किन रात परिगयो है। अझै कति जग्गा छ होला होइन, रहेको छ भने अब भोलि पर्सि कहिलेतिर आएर टालिदिन्छु है। अब आजको लागि चाहिँ यति नै साथीभाइ, मजाले टालिसक्यो। किन भन्दा अँधेरो भयो नि त, सानसुन जग्गामा म एक्लै यहाँ आगो तापेर बसिरहेको छु, त्यही भएर चाहिँ अब निस्किँदैछु है। ल आजको लागि यति नै साथीभाइ, अब त घर जाने हो साथीभाइ। गुड नाइट सबैजनालाई, भोलि भेटौँ।